सोसल विङ अन्तर्गत जुन चाहिँ EPCS चर्चको उहाँको अन्तर्गतमा यो गरेको छ र त्यसमा हाम्रो PNGको स्टुडेन्ट्सहरू पनि छ र सबै पास्टर गुरुजनहरू विश्वासीहरू आएर यसरी यो प्लान्टेसन ड्राइभ गरेको छ। यो चाहिँ एउटा सोसाइटीलाई एउटा कन्ट्रिब्युसन हो टुवर्ड्स सपोर्टिङ the environment. आजको दिन प्रदूषण भइरहेको छ होइन, डिफरेस्टेसन भइरहेको छ ठाउँ ठाउँमा। सिक्किम मात्र यस्तो ठाउँ जहाँ चाहिँ पुरा प्लान्टेसन भइरहेको छ हाम्रो सरकारको अन्तर्गत उहाँकै अगुवाईमा है। तपाईँ देख्नुहुँदैछ डिफ्रेन्ट डिफ्रेन्ट संस्थाहरू, सङ्घहरूले है, डिपार्टमेन्टहरूले गरिरहेको छ यो सपोर्ट दिनुको लागि। कारण आजको दिन तपाईँको दिन के छ भने ओजोन लेयर डिप्लिट हुँदैछ, किन घट्दैछ, किनभने हाम्रोमा चाहिँ बेसी ग्लोबल वार्मिङ भयो। ग्लोबल वार्मिङ किन भयो भने चाहिँ जुन चाहिँ अक्सिजन कन्टेन्ट आउनुपर्ने because of deforestation घटेर त्यसले गर्दा ओजोन लेयर डिप्लिट हुँदाखेरि दुनियाँभरको यहाँ ग्लोबल वार्मिङ मात्र नभएर सँगसँगै डिजिजहरू आउँछ, स्किन डिजिजहरू। यो सबै रोकथाम गर्नुको लागि चाहिँ जुन हामीले एउटा नेक काम गरिरहेको छ, contribution not only for Sikkim but for the entire world हामीले जुन सपोर्ट गर्दैछौँ, यसले ठुलो टेवा दिन्छ र यसले सबैलाई हेल्थको क्षेत्रमा र डेली लिभिङको क्षेत्रमा यसले सपोर्ट दिन्छ।
तपाईँको यस्तो छ, जुन अहिले सम्माननीय मुख्यमन्त्री महोदयले अथवा हाम्रो सरकारले जुन कुरा गरेको छ कि मेरो बाटो मेरो बोट भन्ने, त्यसलाई पनि हामीले मध्यनजर राखेर आज यो एउटा जुन गान्तोक बजारको एउटा नामनाम रोडमा आज यहाँनिर रोडको छेउमा एउटै किसिमको हामीले के अरे प्लान्ट हामीले लगाएको छौँ, सो that भोलि पर्सि यो फुल्दाखेरि यसले एकदमै राम्रो पनि देख्छ। यो टुरिज्म पोइन्ट अफ भ्यूबाट पनि यसलाई राम्रो हुन्छ अनि स्वच्छ राख्नुमा पनि यसले मद्दत गर्छ। र यसले गर्दाखेरि आज विशेष गरेर प्लान्टेसन एन्ड क्लिनलिनेस ड्राइभ हो र प्लान्टेसनहरू हामीले गर्दैछौँ अनि यसरी नै क्लिनलिनेस ड्राइभ पनि हामीले गर्दैछौँ। अब यो जुन चाहिँ गान्तोकको एकदमै हाट मानिने जुन चाहिँ MG मार्गमा त सबैले सफा छ भनेर भन्छन्, तर कतिले MG मार्गदेखि यताउता जाँदाखेरि मैला छ भनेर भन्छन्। त्यसरी नै यो एउटा MG मार्ग जाने एउटा मेन बाटो नामनामको जुन रोडमा आज हाम्रो EPCS चर्चको जुन सोसियल सर्भिस विङले यो एउटा अति एउटा सराहनापूर्ण काम गरेको छ र त्यसमा हामी सम्पूर्ण उहाँहरूलाई साथ दिनुको लागि आज हामी यहाँनिर आएको छौँ र मौसमले पनि हामीलाई साथ दिइरहेको छ। यसरी नै र आज यो म यति भन्न चाहन्छु कि जुन पहल आज EPCS चर्चको हाम्रो जति पनि सोसियल सर्भिस विङले गर्नुभएको छ, म सम्पूर्ण अति आदरणीय पास्टर्सहरू र सम्पूर्ण भक्तजनहरू लगायत सम्पूर्ण जो पनि सोसियल सर्भिस गर्ने उहाँहरू अभिभावकहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई म सरकारको तर्फबाट अथवा यो क्षेत्रको विधायकको नातामा उहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यस्तै खालको काम र यस्तै खालको सोच, यस्तै खालको विचार लिएर अझै हामीले विभिन्न सङ्घ संस्थाहरूले पनि यस्तो खालको काम गर्नुपर्छ भनेर म एउटा आह्वान पनि गर्न चाहन्छु। त्यसको लागि सरकारबाट जे पनि सहयोग गर्नु छ, सरकार सहयोग गर्नुको लागि तयारी छ भनेर पनि म यो कुरा आज राख्न चाहन्छु। र अन्तमा म यही भन्न चाहन्छु कि आज जुन यो कार्य एउटा उहाँहरूले एउटा सोचेर आज गरिदिनु भएको छ, यसको लागि म मेरो तर्फबाट एकदमै आन्तरिक हृदयबाट उहाँहरूलाई धन्यवाद अनि बधाई पनि दिन चाहन्छु। आज यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यहाँ तपाईँहरूकै छेउमा छ आज गुराँस, तपाईँको सिक्किमको अब एउटा फुल पनि हो, एउटा सिक्किमको एउटा है स्टेटको जो एउटा फुल पनि हो, त्यसले गर्दा त्यो पनि लाग्यो। अनि एउटा हेर्दाखेरि पछि यो गुराँसको जब एउटा टुरिस्टको पिक सिजनमा फुल्ने फुल हो, त्यसले गर्दा त्यो टाइममा राम्रो देखोस् भनेर हामी एउटा कोसिस गरेको छौँ। सायद यो अल्टिट्युडमा हुन्छ भन्ने हामी आशा राखेर आज यो सबै तपाईँहरू समय देखिरहनु भएको छ। अति आदरणीय मेयर म्याडम हुनुहुन्छ, डेपुटी मेयर म्याडमहरू हुनुहुन्छ, उहाँहरूले पनि यसलाई टेक केयर गर्नेछ र हामीले कन्सर्न फरेस्ट डिपार्टमेन्ट अनि हामी कन्सर्न रोड एन्ड ब्रिज, यो त अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट हेर्छ, उहाँहरूसँग पनि सम्पर्क गरेर हामी लाग्नेछौँ। अनि हामी पनि यहाँ क्षेत्रवासीहरू पनि भयो, हामी जति पनि समाजसेवकहरू छ, हामी लागेर यसलाई सुरक्षा गर्नेछौँ भनेर, यसको लागि टेक केयर गर्नेछौँ भनेर पनि भन्न चाहन्छु।
नमस्कार तपाईँहरू सबैजनालाई, मसीह सलोम। हामीले यो जुन अभियान यहाँ गरिरहेका छौँ, यो चाहिँ एउटा हाम्रो Council of Evangelical Presbyterian Church of Sikkim भनेर एउटा काउन्सिल छ। यसको अन्डरमा थुप्रै कमिटिजहरू छ अनि सोसल सर्भिस विङ पनि एउटा कमिटी हो। अनि यस काउन्सिलको चाहिँ म जेनरल सेक्रेटरी, अनि हाम्रो जेनरल सेक्रेटरी, हाम्रो यो एक्जिक्युटिभ बडी हुन्छ, त्यसमा मोडरेटर, डेपुटी मोडरेटर, पास्टरहरू हुनुहुन्छ। त्यहाँदेखि उता चाहिँ हामी एल्डर्सहरू, जोहरू हामी साधारण मेम्बर्सहरू हामी त्यसरी त्यो ओहदा लिएर बसेकाहरू हुन्छौँ। अनि हाम्रो त्यो काउन्सिलमा जति पनि कमिटिजहरू छ, त्यो एउटा कमिटी चाहिँ सोसल सर्भिस विङ कमिटी हो। अनि आज यो जुन कार्यक्रम यहाँनिर गरिराखेको देख्नु भइरहेको छ, यो त तपाईँहरूको अगाडि भएकोले गर्दाखेरि तपाईँहरूको मिडियामा यो आइराखेको छ। तर यो किसिमको काम चाहिँ हामीले डिस्ट्रिक्ट डिस्ट्रिक्टमा अनि चर्च चर्चमा, गाउँ गाउँमा, बजार बजारमा हाम्रो डिस्ट्रिक्ट कमिटिजहरू छ, चर्चको लोकल चर्च कमिटिजहरू छ, उहाँहरूले गरि नै राख्नु भएको छ। योभन्दा अघिका दिनहरूमा नर्थ सिक्किममा भएको ठुलो पहिरो, भलबार पहिरो गएर कतिजना उयो हुँदाखेरि हामीले थुप्रै रासन्सहरूदेखि लिएर थुप्रै हामीले त्यहाँनिर सहयोगहरू पुऱ्याएका छौँ। अनि यो विषयका कामहरू चाहिँ हामीले यसरी गरिराखेका छौँ। अनि आजको विशेषतालाई तपाईँले सोध्नुभएको हो भने चाहिँ यस ठाउँमा जुन प्रकारको त्यहाँनिर अपकिपले गर्दाखेरि एक किसिमको अब गान्तोकको एउटा इमेज अब अलिकति राम्रो नभएको जस्तो यहाँबाट हिँड्नेहरूलाई गर्दाखेरि यो ठाउँलाई सफा गरेर राख्दा कसो होला कि भनेर चाहिँ हाम्रो काउन्सिलको यहाँनिर सोसल सर्भिस कमिटीको चाहिँ हाम्रो यहाँनिर सेक्रेटरी साहब हुनुहुन्छ, यहाँनिर पास्टर पिडी तामाङ, अनि साथै यहाँनिर गान्तोकको सोसल सर्भिस विङको डिस्ट्रिक्ट कोअर्डिनेटर यहाँ मिलन भाइ हुनुहुन्छ। अनि त्यसरी नै उहाँहरूले मिलेर राखेर यो आयोजना आज यहाँ गरेकोले गर्दाखेरि प्लान्टेसन कम क्लिनलिनेस ड्राइभ भनेर यहाँ गरिराखेका छौँ। अनि तपाईँलाई अवगत गराउनु पर्ने कुरो चाहिँ यो हो कि हाम्रो काउन्सिलमा थ्री टायर सिस्टममा हामी काम गर्ने गर्छौँ। ग्रासरुटमा लोकल चर्च कमिटी हुन्छ, त्यहाँदेखि प्रेस्बिटरी हुन्छ डिस्ट्रिक्टमा, त्यहाँदेखि एपेक्स बडी चाहिँ काउन्सिल हुन्छ। अनि हाम्रो काउन्सिलको अन्डरमा भएको यसरी नै यो सोसल सर्भिस विङको एक्टिभिटिजहरू पनि त्यसरी नै चल्छ। यो काउन्सिल लेभलले गरेको, यसमा प्रेस्बिटरी लेभल डिस्ट्रिक्ट वाइज पनि हुन्छ, अनि लोकल चर्चमा लोकल एरियामा पनि हुन्छ। अनि लोकल एरियामा हामीले गरिराखेको कामको त अब सीमै छैन, हामी कसरी के के गरिराखेका छौँ यो मिडियामा नहोला, तर भए पनि हामीले सकभर सोसल सर्भिसको कामहरू गरिरहेका छौँ। जस्तै उहाँ नाम्चीमा हुनुहुन्छ हाम्रो सेक्रेटरी, उहाँले हस्पिटलमा पुर्याउनु पर्ने सहयोगहरू, दुःखी गरिबहरूलाई दिनुपर्ने सहयोग, सोसल कामहरू यसरी नै अगाडि बढिरहेको छ। अनि योपालि चाहिँ हामी यहाँ गान्तोकमा पनि यसरी आएर यो कार्य गर्न हामीले मौका पायौँ। अनि विशेष मिनिस्टर साहबहरूलाई, सरकारलाई हामी धन्यवाद चढाउँछौँ, उहाँले हामीलाई यो मौका दिनुभयो। यो काम चाहिँ आज सुरु मात्रै होइन, यसलाई चाहिँ निरन्तरता दिनका लागि चाहिँ हामी जति पनि यहाँ कामहरू छ, प्लान्टेसनहरू गरेका छौँ, यसलाई यसको चाहिँ देखरेख गरेर लामो समयसम्म पनि हामी यसलाई कन्टिन्युटी दिने भनेर हामी सरकारसँग, मिनिस्टर साहबसँग कुरा गरिरहेका छौँ। उहाँहरूले हामीलाई एउटा कसरी गर्नुपर्ने भन्ने एउटा एमओयु जस्तो साइन गरिराखेर हाम्रो सोसल सर्भिस विङ काउन्सिलको तर्फबाट अनि विशेष यहाँ गान्तोकमा भएकोले गर्दाखेरि गान्तोक कोअर्डिनेटर्सहरू मिलिराखेर यसलाई निरन्तरता दिने अनि पछिसम्म पनि यसको देखरेख गर्ने भन्ने चाहिँ हाम्रो एउटा दृढ सङ्कल्प पनि छ। हजुर।
भए जस्तै हामी चाहिँ गान्तोक प्रेस्बिटरी, गान्तोक डिस्ट्रिक्ट भनौँ, गान्तोक प्रेस्बिटरी अन्तर्गत हाम्रो 16-17वटा चर्चेसहरू छ। अनि अहिले जति पनि यो सफाइ अभियान तपाईँले देखिरहनु भएको छ, क्लिननेस कम प्लान्टेसन, यो चाहिँ 16-17वटा चर्चेसको पार्टिसिपेसन हो। र हामीले यो वार्षिक यो सधैँ नै हामी गर्दै आएका छौँ। र यो सामाजिक काम हाम्रो यो क्लिननेस मात्रै नभएर हाम्रो ब्लड डोनेसन क्याम्पहरू, अन्य मेडिकल क्याम्प्सहरू, हाम्रो वुमेन्स गिल्ड छ, मेन्स गिल्ड छ, यो सम्पूर्ण यो टोलीहरूले वर्ष नै यसरी गरि नै रहन्छ। र आज विशेष गरी तपाईँले देखिरहनु भएको यो क्याम्प चाहिँ अस्ति हामीले 18 तारिक सर्वे गरेको थियौँ। अनि यहाँ आउँदै गर्दाखेरि चाहिँ एकदम हामीलाई दयनीय लाग्यो अवस्था नि। तपाईँले यहाँनिर अलिकति म तपाईँलाई यहाँ मिडियातर्फ आह्वान पनि गर्न चाहन्छु हाम्रो जेनरल पब्लिकहरूलाई, तपाईँहरू यहाँ बिहान आउनु हुँदो रहेछ, यहाँनिर कति कुराकानी गर्दाखेरि आफ्नो आफ्नो पेट लिएर आयो नि, अनि टोइलेट गर्ने ठाउँ भइरहेको रहेछ यो ठाउँहरू। अनि विशेष गरी हामी आफै सर्वे गर्दाखेरि पनि यहाँ मान्छेले पनि टोइलेट गरिरहेको ठाउँ धेरै भेटायौँ। अनि इनफ्याक्ट आज सबै हामीले साफसफाइ गर्ने निर्णय लिएका छौँ। र एज अ मिडियातर्फ तपाईँहरूलाई यो म यो पब्लिकलाई यो पनि जानकारी गराउन चाहन्छु, आफ्नो गाउँ आफै बनाऊ, सिक्किम सरकारले समृद्धि सिक्किम, सुन्दर सिक्किम, सफा सिक्किम भनेको छ। अनि मलाई लाग्छ हामी सम्पूर्ण जनसाधारणको यो एउटा है हामी जिम्मेवारी हो जस्तो लाग्छ। अनि सिभिक सेन्स यदि हामीमा भयो भनेदेखिलाई चाहिँ हामीलाई लाग्छ, जुन चाहिँ सरकारले अहिले यो सुन्दर सिक्किमको गरिरहेको छ, अनि हाम्रो पनि एउटा जिम्मेवारी बन्छ र हामी सबैजना मिलिकन यो सरकारको यो भिजनलाई हामीले पुरा गर्न सक्छौँ। र हामी यसरी विशेष गरी गान्तोक Council of Evangelical Presbyterian Church of सिक्किमद्वारा यो हाम्रो आजको विशेष गरी क्लिननेस एन्ड प्लान्टेसन ड्राइभ आजको दिनसम्म भइरहेको छ। विशेष गरी फ्लावरिङ प्लान्ट्सहरू छ, जस्तै हाइड्रेन्जिया छ अनि एजेलियाहरू हामी यो डल्लै भेगमा लाउने। र साथसाथै म तपाईँलाई यो पनि भन्न चाहन्छु, हामीले जिएमसी विशेष गरी है त्यहाँ कमिसनर म्याडमहरूसँग, डिप्टी म्याडमहरूसँग कुरा पनि गरेको छौँ, मेयर म्याडमहरूसँग। यो चाहिँ हामी EPCS, Council of Evangelical Presbyterian Church of सिक्किमले यो जग्गालाई एडप्ट गर्ने, यो देउरालीको भेगदेखि लिएर स्मार्ट बजारको मुनिसम्म चाहिँ हामीले एडप्ट गर्ने र जति पनि मेन्टेनेन्सहरू छ, इयरली मेन्टेनेन्स, त्यसको साफसफाइको कार्यक्रमहरू हामी सम्पूर्ण चर्चले जिम्मा लिने हामी भएको छौँ।